कालेबुङ स्कुलहरूका विद्यार्थीहरूमा रहेको कलालाई मञ्च प्रदान गर्न आगामी 24 अक्टोबर टाउन हलमा हुन गइरहेको अन्तर्विद्यालय नृत्य अनि गायन प्रतियोगिता विषय चर्चा गरियो। उक्त सभामा सचिव नरेन्द्र तामाङ, सहसचिव शिवु छेत्री, कलाकार मधुसूदन लामा लगायत अन्यको उपस्थिति रहेको थियो भने सभा विषयमा सचिव नरेन्द्र तामाङले थप जानकारी गराएका छन्।
आज कालेबुङ कलाकार सङ्गठनको एउटा सभा सम्पन्न भएको थियो र कालेबुङ कलाकार सङ्गठनले वर्षेनी एउटा केही न केही कार्यक्रम गर्नुपर्छ भन्ने हामीले सोचेका छौँ र लास्ट इयर पनि गरेका थियौँ र यो वर्ष चाहिँ हामी कलाकारहरूले नै, अब जो स्थापित कलाकारहरू छ उहाँहरूले नै कार्यक्रम गर्नुभन्दा अब नयाँ आउने पिँढी छ, जो हाल विद्यार्थीहरू छन् उनीहरूलाई पनि केही मञ्च दिनुपर्छ, उनीहरूलाई पनि हामीले उहाँहरूको प्रतिभा प्रदर्शन गर्ने ठाउँ हामी कलाकारहरूले नै बनाउनुपर्छ भन्ने उद्देश्यले यो वर्ष हामीले अन्तर्विद्यालय नेपाली नृत्य प्रतियोगिता अनि नेपाली गीत गायन प्रतियोगिता आयोजना गरेका छौँ, जो चाहिँ 24 अक्टोबरको दिन आउँदो बिहिबार टाउन हलमा सम्पन्न हुनेछ र यही विषयलाई लिएर आज हाम्रो सभा सम्पन्न भएको थियो। हामीले अघिबाट नै विभिन्न स्कुलहरूलाई, जति पनि कालेबुङमा भएको स्कुलहरूलाई पत्रचार गरेर इन्ट्रीहरू पनि उहाँहरूको आइसकेको छ। लगभग आजसम्म 15-16वटा स्कुलले पार्टिसिपेसन दिइसकेको छ र यो कार्यक्रम हामी 24 तारिक गर्दैछौँ र यो कार्यक्रममा हाम्रा जति पनि कलाकार साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई जो जति मेम्बरहरू हुनुहुन्छ जो यस सभामा आउनुभएको छैन, वाट्सएपद्वारा पनि हामी जनाइरहेका छौँ र म यस मिडिया मार्फत पनि उहाँहरूलाई कार्यक्रममा सहभागिताको अपिल गर्दछु र अन्य स्कुलहरू अनि अन्य कलाप्रेमी दर्शकहरू, कालेबुङवासीहरू, तपाईँहरूलाई पनि 24 अक्टोबरको दिन हामी टाउन हलमा यो अन्तर्विद्यालय नृत्य प्रतियोगिता अनि गायन प्रतियोगिताको कार्यक्रममा तपाईँहरू सबैलाई स्वागत जनाउँदछौँ।